घडीले बिहानको 5:30 बजेको संकेत गर्दा समीरको निन्द्रा खुल्यो। छेउमा उसकी श्रीमती सहारा र 8 वर्षीय छोरी मायरा मस्त निदाइरहेका थिए र बरेन्डामा गएर उभियो। बिहानको चिसो हावाले उसको अनुहार छुँदा एक किसिमको शान्ति त मिल्यो, तर मनको कुनै कुनामा एउटा अदृश्य काँडा सधैँ बिजिरहन्थ्यो। समीर एउटा हाउस हस्बेन्ड अर्थात् गृहपति थियो। यो शब्द सुन्दा जति आधुनिक र प्रगतिशील लाग्थ्यो, यथार्थमा यो एउटा सुनौलो पिंजडा थियो, जहाँ सुविधा थियो, प्रेम थियो, तर पहिचानको आकाश खुम्चिएको थियो। विवाहभन्दा अगाडिको समीर अर्कै थियो। काठमाडौँको एक प्रतिष्ठित 5 स्टार होटेलको सेफ समीर, जसको हातमा जादु थियो। उसको सृजनात्मक परिकारहरूले विदेशी पाहुनालाई समेत मोहित पार्थ्यो। उता सहारा एउटा बहुराष्ट्रिय कम्पनीको मार्केटिङ डिपार्टमेन्टमा तारा झैँ चम्किरहेकी थिइन्। उनीहरूको प्रेम विवाह भएको थियो, सपना, महत्वाकांक्षा र सम्मानको जगमा उभिएको। जब मायरा जन्मिन्, उनीहरूको जीवनले नयाँ मोड लियो। सहाराको करियर रेकर्डको गतिमा उकालो लागिरहेको थियो। कम्पनीले उनलाई देशकै कन्ट्री हेड बनाउने तयारी गरिरहेको थियो। यस्तो ऐतिहासिक अवसर छोड्नु मूर्खता हुन्थ्यो। महिनौको गम्भीर छलफलपछि उनीहरूले एउटा क्रान्तिकारी निर्णय लिए। समीरले आफ्नो जागिर छोडेर घर र छोरीको पूर्ण जिम्मेवारी लिने र सहाराले आफ्नो करियरमा ध्यान दिने। समीरको दिनचर्या एउटा कुशल व्यवस्थापकको जस्तै थियो। मायराको लागि कलात्मक टिफिन, घरको सरसफाई र सहाराको मनपर्ने परिकार। ऊ यो सबै काम प्रेमले गर्थ्यो, तर समाजको आँखामा ऊ काम नभएको श्रीमतीको कमाईमा बाँच्ने एउटा अल्छी पुरुष थियो। छिमेकी काकी, तरकारी पसले र आफ्नै साथीहरूका घोचपेच उसका लागि सामान्य भइसकेको थियो। एक साँझ समीर आफ्नो पुरानो होटेलका साथीहरूसँग भेट्न गयो। त्यहाँ उसको सहकर्मी राजन भर्खरै एक्जिक्युटिभ सेफमा बढुवा भएको थियो। सबैले राजनको प्रशंसा गरिरहेको थियो। समीर, त भएको भए आज यो ठाउँमा त हुन्थिस्, एक साथीले भन्यो। त्यो रात समीरलाई निन्द्रा परेन। उसले दराजबाट आफ्नो पुरानो सेतो एप्रोन निकाल्यो। उसलाई आफ्नो पहिचान घुमेको महसुस भयो। सेफ समीर कता हरायो? यही बीचमा सहाराको जीवनमा एकजना नयाँ सहकर्मीको प्रवेश भयो, विक्रान्त। विक्रान्त एक प्रतिभाशाली र आकर्षक पुरुष थियो, जो सहाराको टिममा हेड अफ डिपार्टमेन्ट भएर आएको थियो। सहारा घरमा अक्सर विक्रान्तको कुरा गर्थे। आज विक्रान्त र मैले एउटा ठूलो प्रोजेक्ट जित्यौँ नि। विक्रान्तको आइडिया साँच्चै गजब रहेछ। सहाराको लागि यो सामान्य अफिसको कुरा थियो, तर समीरको असुरक्षित मनमा यो कुराले शङ्काको बिउ रोपिदियो। उसले कल्पना गर्न थाल्यो, सहारा र विक्रान्त सँगै काम गर्छन्, सँगै हाँस्छन्, सायद सँगै कफी पनि पिउँछन् होला। एक दिन समीरको गाउँबाट फोन आयो। उनकी आमा गम्भीर बिरामी भएर अस्पताल भर्ना हुनुभएको थियो। समीर तुरुन्तै गाउँ जानुपर्ने भयो। सहारा, म 10-15 दिनको लागि गाउँ जानुपर्ने भयो। तिमी मायरा र घर सम्हाल्न सक्छौ नि? अवश्य समीर, चिन्ता नगर, बरु आमाको ख्याल गर है, सहाराले आत्मविश्वासका साथ भनिन्। समीर गाउँ गयो, तर त्यहाँ उनका बुवाले उसलाई मानसिक तनाव दिए। घरमा स्वास्नीलाई एक्लै छोडेर आएको छस्, त्यसलाई बिदा लिन लगाएर यता बोलाएको भए भइहाल्थ्यो नि। आखिर बुहारीको पनि त कर्तव्य हुन्छ, सासू बिरामी छे। बुवाको नजरमा ऊ अझै पनि श्रीमतीको नियन्त्रणमा भएको पुरुष थियो। उता काठमाडौँमा सायरा अफिसको काम, मायराको स्कुल, खाना पकाउने, लुगा धुने र सरसफाई गर्ने कामले पुरै थकित थिइन्। पहिलो केही दिन त उसले जोसका साथ सबै सम्हालिन्, तर बिस्तारै उसको ऊर्जा सकिन थाल्यो। एक साँझ मायरालाई अचानक ज्वरो आयो। सहाराले रातभर जागै बसेर मायराको हेरचाह गरिन्। बिहान अफिस जान ढिलो भयो र काममा पनि ध्यान दिन सकिन। त्यस दिन उसले समीरको आराम भन्ने कुरा कति भ्रमपूर्ण रहेछ भन्ने महसुस गरी। साँच्चै घर चलाउनु र बच्चा हुर्काउनु एउटा पूर्णकालीन 24 घण्टाको जागिर रहेछ। यसैबीच अफिसमा विक्रान्तले सहारालाई सहयोग गरिरहेको थियो। कहिलेकाहीँ ढिलो हुँदा उसले मायरालाई लिन जाने प्रस्ताव पनि गर्थ्यो, तर सायराले विनम्रतापूर्वक अस्वीकार गर्थे। यद्यपि विक्रान्तले अफिसमा सहाराको तनाव देखिरहेको थियो र उसलाई मानसिक रूपमा साथ दिन्थ्यो।
10 दिनपछि समीर घर फर्कियो। उसले घरमा एक किसिमको अनौठो शान्ति र सहाराको अनुहारमा थकान देख्यो। आमालाई अहिले कस्तो छ? सहाराले सोधी। समीरले सन्चो हुँदै गएको कुरा बतायो। तिमीलाई धेरै गाह्रो भयो होला है? समीरले सोध्यो। सहाराले अङ्गालो हाल्दै भनी, समीर, तिमी नहुँदा कति गाह्रो हुँदो रहेछ भन्ने बल्ल थाहा भयो। तिमीले यो सबै कसरी गर्छौ? म त हरेस खाएँ। उसले आफूबाट गल्ती भएको कुरा स्वीकार गर्न खोज्यो, तर यही क्रममा सहाराले भनी, भाग्यवश विक्रान्तले अफिसमा धेरै सहयोग गर्यो, नत्र त म पागलै हुन्थे। विक्रान्त नाम सुन्ने बित्तिकै समीरको मनमा चिसो पस्यो। गाउँबाट बुवाको कुरा र आफ्नो असुरक्षाले पहिलेदेखि नै मनमा डेरा जमाएको थियो। त्यसमाथि सहाराको मुखबाट विक्रान्तको प्रशंसा सुन्दा उसले आफूलाई अपेक्षित महसुस गर्यो। त्यो रात समीरले सहाराको फोन चेक गर्यो। उसले विक्रान्त र सहारा बीचका सामान्य च्याट र केही अफिसका गोप्य च्याटहरू देख्यो। तर एउटा कुराले उसको मनमा झन ठूलो आँधी ल्यायो। विक्रान्तले पठाएको एउटा सन्देश थियो। तिमी साह्रै बलियो छौ सहारा, तिम्रो जस्तो डेडिकेसन मैले कसैमा देखेको छैन। सानो ब्रेक लिएर रिल्याक्स गर। यो सन्देशमा केही गलत थिएन, तर समीरको शङ्कालु मनले यसलाई अर्कै अर्थ लगायो। उसलाई लाग्यो कि विक्रान्तले सहारालाई सहानुभूति दिइरहेको छ र यो सहानुभूतिका पछाडि केही लुकेको छ। के यो सबै तिमीले उसलाई प्रभावित पार्न गरेकी हौ? समीरले अचानक सोध्यो। के भन्दैछौ समीर? सहाराले अचम्म मान्दै सोधी। तिमी विक्रान्तसँग नजिकिँदै छौ होइन? समीरको आवाजमा आक्रोश थियो। सहारा स्तब्ध भए। तिमीलाई के भयो समीर? यो विक्रान्त त मेरो सहकर्मी मात्रै त हो नि। अँ, सहकर्मी, र उसले तिम्रो ख्याल पनि राख्छ रे। अनि म त काम नभएको घरमा बसेको मान्छे, मेरो भावनाको के महत्व छ र? समीर चिच्यायो। त्यो रात उनीहरूको सम्बन्धमा पहिलो पटक गम्भीर दरार आयो। सहारालाई आफ्नो गल्ती महसुस भयो, तर समीरको मनमा गहिरो चोट पसिसकेको थियो। उसले सहाराबाट टाढा भएको महसुस गर्न थाल्यो र अविश्वासको पर्खाल उठ्यो। उनीहरूको सम्बन्ध चिसिँदै गएको बेला एउटा ठूलो घटना घट्यो। सहाराको कम्पनीले उसलाई सिङ्गापुर अफिसको म्यानेजर हेड बन्न प्रस्ताव गर्यो। यो उसको सपना भन्दा पनि ठूलो अवसर थियो, तर यसको मतलब उनीहरूले देश छोड्नु पर्थ्यो। सहाराले यो कुरा समीरलाई सुनाउँदा ऊ स्तब्ध भयो। सिङ्गापुर जाने? एउटा नयाँ देश जहाँ उसको कोही छैन, कुनै पहिचान छैन। यहाँ त समाजले उसलाई यसरी हेर्छ भने त्यहाँ के होला? ऊ फेरि सहाराको श्रीमान बनेर मात्रै बस्नुपर्ने। म जान्न, समीरले दृढतापूर्वक भन्यो। म यहाँ एउटा सानो रेस्टुरेन्ट खोल्छु, म आफ्नो पहिचान फिर्ता चाहन्छु। के भन्दैछौ समीर? सहारा आत्तिन। यो मेरो जीवनको सबैभन्दा ठूलो अवसर हो। तिमी मेरो लागि यति पनि गर्न सक्दैनौ? मैले तिम्रो लागि आफ्नो करियर, आफ्नो सपना, आफ्नो पहिचान सबै छोडिदिए त सहारा। अब म सक्दिन। समीर चिच्यायो। मेरो यो घरमा बस्ने भूमिकालाई तिमीले सजिलो भन्यौ, मेरो त्यागलाई आराम भनियो र तिम्रो अफिसको साथीहरूको सामान्य कुराकानीले मेरो मनमा लागेको शङ्कालाई तिमीले नजरअन्दाज गरिदियौ। अब म अरूको छायामा बाँच्न सक्दिन। सहाराले पहिलो पटक समीरको मनमा कति गहिरो घाउ रहेछ भन्ने कुरा बुझी। उसको आँखामा पीडाको आँसु भरियो। उनीहरू एक दोबाटोमा, एकातिर सहाराको चम्किलो भविष्य, अर्कोतिर समीरको हराएको पहिचान। उनीहरूको प्रेम र विवाह नै दाउमा थियो। 2 दिनसम्म उनीहरू बीच बोलचाल बन्द भयो। घरमा एक अनौठो सन्नाटा छायो। मायरा पनि दुखी देखिन्थे। एक रात मायराले आफ्नो कपी ल्याएर देखाई। त्यसमा उसले एउटा चित्र बनाएकी थिए। एउटा भान्सामा एप्रोन लगाएको मुस्कुराउँदै खाना बनाइरहेको बाबा र अर्कोतिर अफिसको कुर्सीमा बसेर ल्यापटपमा काम गरिरहेकी मुस्कुराउँदै गरेकी मम्मी। चित्रको तल लेखिएको थियो, my super dad and my super mom. त्यो चित्रले उनीहरू दुवैको आँखा रसायो। उनीहरूले एकअर्कालाई हेरे। त्यो रात उनीहरूले घन्टौसम्म कुरा गरे, गुनासो होइन, आफ्नो मनको बह पोखे। समीरले आफ्नो असुरक्षा, एक्लोपन, समाजबाट पाएको उपेक्षा र पहिचानको सङ्कटबारे बतायो। उसले विक्रान्तको कुराले कसरी उसको मनमा शङ्का जमायो भन्ने कुरा पनि खुलस्त पार्यो। सहाराले आफ्नो दबाव, अपराधबोध र समीरको त्यागलाई कहिलेकाहीँ नजरअन्दाज गरेकोमा माफी मागी। उसले यो पनि स्पष्ट पारी कि विक्रान्त उसको सहकर्मी मात्रै हो र कामको तनावका कारण उसले सामान्य रूपमा कुरा गरेको मात्रै थियो। अन्तमा सहाराले एउटा प्रस्ताव राखी, हामी सिङ्गापुर जाउँ समीर, तर एउटा शर्तमा।
म कम्पनीसँग कुरा गर्छु र मेरो कामको समय मिलाउँछु ताकि म पनि घर र मायरालाई बढी समय दिन सकु। र तिमी त्यहाँ हाउस हस्बेन्ड बन्दैनौ। हामी त्यहाँ तिम्रो सपना पूरा गर्नेछौँ। हामी एउटा सानो सुन्दर नेपाली रेस्टुरेन्ट खोल्नेछौँ। म तिम्रो बिजनेस पार्टनर बन्छु। र समीर, म तिमीलाई शङ्का गरेकोमा माफी चाहन्छु। तिम्रो भूमिकाको महत्व मैले तिमी नहुँदा मात्रै बुझेँ। यो सजिलो काम होइन, यो प्रेम र समर्पण हो। समीरले सहाराको आँखामा हेर्यो। त्यहाँ उसको लागि सम्मान, प्रेम र विश्वास थियो। उसले पहिलो पटक महसुस गर्यो कि गृहपति हुनु उसको पहिचानको अन्त्य होइन, एउटा नयाँ सुरुवातको अध्याय थियो। उसले बुझ्यो कि सम्बन्ध भनेको प्रतिस्पर्धा होइन, साझेदारी हो, जहाँ दुवैले एकअर्काको सपनालाई पखेटा लगाइदिन्छन्। उनीहरू सिङ्गापुर गए। सहारा आफ्नो करियरमा सफल भए र समीरले काठमाडौँ किचन नामको सानो रेस्टुरेन्ट खोल्यो। उसको हातको जादुले चाँडै नै त्यो रेस्टुरेन्ट त्यहाँका नेपाली र विदेशी माझ लोकप्रिय भयो। समीर दिउँसो घर र मायराको हेरचाह गर्थ्यो र साँझ आफ्नो रेस्टुरेन्ट सम्हाल्थ्यो। सहारा पनि कामको समय मिलाएर रेस्टुरेन्टको मार्केटिङ र मायराको पढाइमा सहयोग गर्थिन्। उनीहरूको जीवन सधैँ सजिलो थिएन, तर उनीहरूले एउटा कुरा सिकेका थिए। श्रीमान र श्रीमतीको भूमिका कुनै ढुङ्गामा लेखिएको अपरिवर्तनीय नियम होइन। यो त प्रेम, सम्मान, समझदारी र लचिलो साझेदारी हो, जहाँ दुवैजना मिलेर आफ्नो आकाश आफै बनाउँछन्, चाहे त्यो घरको चार भित्ताभित्र होस् वा देशको सीमाभन्दा बाहिर। उनीहरूले आफ्नो चार भित्ताभित्रको आकाशलाई आफ्नै तरिकाले फराकिलो बनाएका थिए।